दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 6 गते आइतबार, एसपीसम्म 2025 डिसेम्बर 21 तारिक। यसैगरी आज पुष शुक्ल प्रतिपदा तिथि सँगै आज विश्व ध्यान दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौं। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल जेएनजीकै बलिदानीबाट बनेको सरकारले विभिन्न जेएनजी समूहका माग पूरा गर्न नसक्दा यति बेला सरकार र जेएनजी समूह बीच नै फाटो परेको छ। यसबारेमा जानकारी दिनेछौँ। रासोपाका सभापति रवि लामिछाने छुटेपछि राजनीतिक वृत्तमा तरंग, नेकपा एमाले र सरकार बीचको दोहोरी। नेकपा एमाले सरकारलाई लगातार चुनौती दिँदै पुराना पार्टीहरूमा आफ्नै नेतृत्वमा देखिएको सकस, यसबारेमा जानकारी दिनेछौँ। चुनावको बहानामा विभिन्न पार्टीहरू दर्ता गरिँदै कतै राजा ल्याउने प्रसंग, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको अकालमै ज्यान गएसँगै बनेको अन्तरिम सरकार प्रति तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। काठमाडौँ आइपुगेका रासोपाका सभापति रवि लामिछानेलाई विमानस्थलमा भव्य स्वागत गरिएको प्रसंगबाट। सहकारी ठगीको आरोपमा पक्राउ परी धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने शनिबार चितवनबाट काठमाडौँ आइपुगेका छन्। उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल बाहिर ठूलो संख्यामा रासोपाका नेता, कार्यकर्ता र समर्थकहरूको उपस्थिति रहेको थियो। लामिछाने विमानस्थलबाट बाहिरिँदा उनका समर्थकहरूले बाजा गाजा सहित नाराबाजी गर्दै भव्य स्वागत गरेका हुन्। पछिल्लो समय उनी रिहा भएपछि रासोपाका कार्यकर्ताहरूमा नयाँ उत्साह देखिएको छ भने उनलाई स्वागत गर्न विमानस्थलमा सुरक्षा व्यवस्था समेत कडाई गरिएको थियो। लामिछानेले जेएनजी आन्दोलनका शहीद परिवारसँग छलफल पनि गरेका छन्। शनिबार काठमाडौँ आए लगतै काठमाडौँको बबरमहल स्थित जेएनजी शहीद परिवार कल्याणकारी संस्थाको कार्यालय पुगेर जेएनजी आन्दोलनका शहीद परिवारसँग छलफल गरेका हुन्। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका लामिछानेले जेएनजी आन्दोलनको क्रममा युवाहरूलाई हत्या गरिएको भन्दै शहीद परिवारको न्यायको लागि लड्ने बताएका हुन्। सुशासन कायम गर्ने कुरामा सरकारलाई रासोपाको पूर्ण साथ रहेको उनको भनाई रहेको छ। जेएनजी सामु पुग्दा लामिछानेका आँखा रसाएका थिए भने उनी मलिन बनेका थिए। उनले जेएनजी र जेएनजी शहीद परिवारको मागलाई पूरा गर्नको लागि रासोपा र आफ्नो ऐक्यबद्धता रहेको जिकिर गरेका छन्। शहीद परिवारले जेएनजी आन्दोलनको क्रममा छानी छानी हत्या हुँदा पनि कारबाही गर्न सरकारले अग्रसरता नदेखाएको गुनासो गरेको लामिछानेको भनाई रहेको छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मुद्दा लगाउने सरकार अपदस्थ भई हेलिकप्टरमा झुन्डिएर भाग्नु परेको बताएका छन्। शनिबार आयोजित सभालाई सम्बोधन गरेका लामिछानेले सरकार अपदस्थ भए पनि आफूमाथिको झुटो मुद्दाको सिलसिला बाँकी नै रहेको बताएका छन्। मलाई धेरै कुरा भन्नु छ, धेरै कुरा भन्नु पनि छैन, किनकि लामो समय कारागारमा बसे, म माथिको मुद्दाहरूको सिलसिला रोकिएको छैन। मलाई झुटा मुद्दा लगाउने सरकार अपदस्थ भएर हेलिकप्टरमा झुन्डिएर भागे। तिनले झुन्डाएको मुद्दा यो शरीरमा बोकेर बाँचेको छु, तर मलाई केही फरक पर्दैन। लामिछानेले आफूलाई व्यक्तिगत रूपमा केही नचाहिएको बताएका छन्। अहिलेको सरकारले जेएनजी आन्दोलनको एजेन्डालाई बोकेर गए जनताको समर्थन मिल्ने दावी गरेका छन्। अघिल्लो सरकारबाट म प्रति प्रतिशोध साधियो, ढुक्क हुनु, मबाट प्रतिशोधपूर्ण राजनीति हुँदैन। जेएनजीका लागि बलिदानी दिएको थियो, त्यसमा अडिग बन्यो भने अहिलेको सरकारलाई हामी सघाउनेछौँ। लामिछानेले भदौ 23 गतेको दिन मान्छे मार्नेका विरुद्ध जनता सडकमा निस्किएको बताए, तर त्यतिखेर सरकारमा रहनेहरूले 23 गतेको कुरा नगरी 24 गतेको मात्र कुरा गरिरहेको लामिछानेको भनाई रहेको छ। म जेएनजी पुस्तालाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईहरूले चुनाव सुनाव कुर्नु भएन, बजाइदिनु भयो। अस्ति 21 आयो, अर्को चुनावबाट थपौला नि भनेर।
सोझो भएर संसदमा पनि हल्ला खल्ला नगरिकन कुर्सी सुर्सी पनि नभाँचिकन उठेरै विरोध गर्यौं। जेनजीले त बजाइदियो, उनले भने बजाउन त हामी पनि बजाउने हो, अलि कुरेर संसदको माध्यमबाट भनेको हो। जेनजीले कहाँको 2084 कुर्थ्यो, 2082मै बजाइदियो। लामिछानेले एउटा चुनावको लागि मात्र नभई एउटा पुस्ताको लागि कुर्ने गरी मिल्नुपर्ने शर्त राखेका छन्। उनले पार्टीका नेताहरू संवादमा रहेकाले मिल्नुपर्नेहरू मिलेरै छोड्ने बताउँदै आफूलाई अब देशले निकास पाउने विश्वास लागेको तर्क गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेकै परिस्थिति कायम रहे राज संस्था फर्कन सक्ने टिप्पणी गरेकी छन्। राज संस्था फर्किए पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्न सक्ने उनको भनाइरहेको छ। उनले भनेकी छन्, राज संस्था एउटा शक्ति हो, त्यसलाई माइनस गरेर जान सकिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाह देश नछोडी बस्ने राम्रो पक्ष रहेको छ। भण्डारीले एमाले फुट्न नदिने स्पष्ट पारिन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सङ्घर्ष भने जारी नै रहने प्रतिक्रिया दिएकी हुन्। उनले गत साउन 4 गतेदेखि केपी ओलीसँग बोलचाल बन्द रहेको पनि खुलासा गरेकी हुन्। उनले भनेकी छन्, मैले उहाँलाई बधाई पनि फेसबुक मार्फत नै दिएको छु। उहाँले पनि टेलिफोन गर्नु भएको छैन, मैले पनि गरेको छैन। उनले नयाँ दल खोल्ने कुरा सोच्न पनि नसक्ने बताएकी छन्, तर आफू सक्रिय राजनीतिमा रहिरहने उनको प्रण रहेको छ। पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री सुशीला कार्कीकै नेतृत्वमा चुनाव हुनुपर्ने भन्दै अहिले यो सरकारको विकल्प खोज्न नहुने धारणा राखेकी हुन्। श्रम संस्कृति पार्टीका संयोजक हर्कराज राई साम्पाङले नेपालको सरकार विदेशीले बनाइदिने र ढालिदिने अवस्था रहेको टिप्पणी गरेका छन्। शनिबार बुटोलमा श्रम संस्कृति पार्टी रूपन्देहीले आयोजना गरेको आमसभामा बोल्दै धरान उपमहानगरका मेयर समेत रहेका राईले सानादेखि ठूला आयोजनाको लागि विदेशबाट ऋण मागेर लिएर काम गर्नुपर्ने अवस्थाको कारण विदेशीले हेप्ने गरेको बताए। चीन, जापान, कोरिया लगायतका देशहरू जनताको श्रमबाट नै विकसित र समृद्ध भएको उल्लेख गर्दै उनले ती देशबाट नेपालीले सिक्नुपर्ने बताए। नेपालमा गफ गरेर दिन बिताउने, परिवारको एकजनाले काम गर्ने, अरू बसेर खाने परिपाटी रहेको छ। सबैले काम गर्न पर्छ, एकजनाको कमाइले हुँदैन। पार्टी संयोजक साम्पाङले चुनाव जितेर अब सरकारको नेतृत्व गरेपछि एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित भए देश छोडेर शरणार्थी बन्न तयार रहेको तर्क गरेका साम्पाङले देशमै श्रम गर्ने संस्कारको विकास गरेर स्वदेशमै सबैको भविष्य सुनिश्चित गर्नुपर्ने बताएका छन्। देशमा श्रम गर्ने बानीमा ह्रास आउँदा धेरै पछाडि परेको बताए। श्रम संस्कृतिको माध्यमबाट मान्छेको सोचाइमा परिवर्तन ल्याउन चाहेको साम्पाङको भनाइरहेको छ। युवाको मनोविज्ञान र सामाजिक चेतनामा सुधार आवश्यक रहेको बताए। नेपालीहरू देशमा काम गर्न लजाउँछन्, किनभने देशमा काम गर्ने संस्कृति रहेको छैन। प्रकृतिले हामीलाई सबै कुरा दिए पनि हामी नगरेर दुखी भएका छौँ। काम गरेर खानु सानो कुरा भन्ने गलत भाष्यले हामी देशमा पसिना बगाउन चाहँदैनौँ। बरु साउदीमा गएर बेल्चा हानिन्छ, भेडा चराइन्छ भन्ने सोचले देशको अवस्था यस्तो पुगेको छ। अल्छी मान्छेलाई पौरखी बनाउनु सबैभन्दा ठुलो कुरा भएको उनले बताए। अल्छी मान्छेलाई पौरखी, चेतनशील, इमान्दार, भ्रष्टाचार नगर्ने बनाउने श्रम संस्कृति पार्टीको मूल लक्ष्य रहेको उनको भनाइ रहेको छ। श्रम संस्कृतिको माध्यमबाट मान्छेको सोचाइ सकारात्मक सोचको बीजारोपण जस्तो ठुलो कुरा अरू हुन सक्दैन। त्यसैले सामाजिक, आर्थिक, भौतिक लगायत सबै विकासको आधार चेतना हो। त्यो चेतनाको अभियान पार्टीले चलाएको छ, साम्पाङको भनाइ रहेको छ। सञ्चार मन्त्री जगदीश खरेलले आगामी निर्वाचनमा देशलाई सही दिशा दिन सक्ने सक्षम प्रतिनिधि चयन गर्न आम नागरिकलाई आग्रह गरेका छन्। शनिबार नेपाल मोबाइल व्यवसायी संघ काठमाडौँको दोस्रो अधिवेशन उद्घाटन गर्दै उनले गलत व्यक्तिलाई भोट दिएर 5 वर्ष पछुताउनु भन्दा समयमा विवेक पुर्याएर योग्य उम्मेद्वार छान्नु पर्नेमा जोड दिएका छन्। देशले अहिले परिवर्तन खोजिरहेको भन्दै उनले युवा पुस्ताबाटै नेतृत्व र जुनसुकै पार्टीको भए पनि राम्रो व्यक्तिलाई जिताउन अपिल गरेका हुन्। वर्तमान सरकार छोटो समयको लागि र मुख्य गरी निर्वाचन गराउने म्यान्डेटको साथ गठन भएको भए पनि सुशासन र भ्रष्टाचार अन्त्यमा गम्भीर भएर लागेको मन्त्री खरेलको दाबी रहेको छ। पछिल्लो 3 महिनाको अवधिमा 30 भन्दा बढी ठूला भ्रष्टाचारका मुद्दाहरू अदालत पुगेको र 8 जना भन्दा बढी पूर्व मन्त्रीहरू अनुसन्धानको दायरामा आएको उनले जानकारी दिएका छन्। भ्रष्टाचारको अनुसन्धानमा सरकारले कुनै पनि किसिमको दबाव वा हस्तक्षेप नगर्ने स्पष्ट पार्दै उनले दोषी जोसुकै भए पनि कानुनी कठघरामा उभ्याइने बताए। मन्त्री खरेलले मुलुकको सुदृढीकरणको लागि सुशासन अनिवार्य शर्त रहेको उल्लेख गर्दै सरकारले आफ्ना कामहरू पारदर्शी र प्रभावकारी बनाउँदै लगेको धारणा राखेका हुन्। आगामी निर्वाचनलाई निष्पक्ष र उत्साहजनक रूपमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको भन्दै उनले सक्षम नेतृत्व चयन गरेर मात्रै देशको भविष्य सुरक्षित गर्न सकिने कुरामा जोड दिएका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले निर्वाचनको लागि सरकारले आफ्नो तर्फबाट सबै तयारी पूरा गरेको स्पष्ट पारेकी छन्। सरकारको नेतृत्व गरेको 100 दिन पूरा भएको अवसरमा भिडियो सन्देश जारी गर्दै कार्कीले निर्वाचनको तयारी पूरा गरेको दावी गरेकी हुन्। सम्बोधनको क्रममा उनले भनेकी छन्, सुरक्षाको सवालमा हामीले कुनै कसर बाँकी राखेका छैनौँ। एकीकृत निर्वाचन सुरक्षा योजना स्वीकृत भइसकेको छ र नेपाली सेनाको परिचालन सुनिश्चित गरिएको छ। आन्दोलनको क्रममा लुटिएका 1342 थानमध्ये अधिकांश हतियार बरामद गरिसकिएको छ। यस अतिरिक्त अन्य 32 थान हतियार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। क्षतिग्रस्त भएका 465वटा प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याई सुरक्षा व्यवस्थालाई राम्रो बनाइएको छ। कार्कीले निर्वाचन आयोगलाई आवश्यक 6 अर्ब 73 करोड रुपियाँ बजेट सुनिश्चित गरिएको जानकारी गराएकी हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयरलाई आफूले लोकतन्त्रमा फुलेको फूल भनेको स्मरण गरेका छन्। काठमाडौँमा आयोजित पार्टी एकता सन्देश सभालाई सम्बोधन गर्दै आफूले फूल भने पनि बिस्तारै काँडा बन्दै गइरहेको टिप्पणी गरेका छन्। उनले भने, मैले हाम्रो लोकतन्त्रको फूल भनेको तपाईहरूलाई अहिले तपाई फूलहरू त बिस्तारै काँडै काँडा हुने हो कि भन्ने जस्तो लागेको छ। बुझ्नुस्, इतिहास, आन्दोलन र शहीदको रगत प्रचण्डको सुझाव रहेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन सार्ने हल्ला साँचो भए अब चुप नबस्ने चेतावनी दिएका छन्। शनिबार काठमाडौँको भिरकुटी मण्डपमा आयोजित एकता सन्देश सभामा संयोजक प्रचण्डले नेकपा सुरुवातदेखि नै निर्वाचनको पक्षमा रहेको र पूर्वदेखि पश्चिमसम्मका सन्देश सभाहरूमा त्यसको अपिल गर्दै आइरहेको बताउँदै सरकारले चुनाव सारे चुप नबस्ने चेतावनी दिएका हुन्। धनगढीदेखि काठमाडौँसम्मको विशाल उपस्थितिलाई खेलाँची नसोचियोस्, कुनै तर्क र बहानामा निर्वाचनको मिति सार्ने दुस्साहस नगर्नुहोला। संविधान बारम्बार मिच्ने कोसिस गरियो भने फेरि निर्वाचन मिति सार्ने धकेल्ने गर्न खोजे हामी चुप लागेर बस्दैनौँ। उनले निर्वाचन मिति सारिए सडकमा आउने चेतावनी दिँदै देश दुर्घटनामा जाने अवस्था आए नेकपा अब रमिते नबन्ने बताएका हुन्। अबको दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुने छैन। नेपाली कम्युनिस्ट पार्टी 77वटै जिल्लाबाट सबै पालिकाबाट एउटा नयाँ आन्दोलनको विद्रोहको झण्डा बोकेर आउनेछ। उनले नेपाली कम्युनिस्ट पार्टीले जित्छ कि भनेर अतालिएकाहरूले चुनाव बिथोल्न खोजेको बताएका प्रचण्डले नेकपा एमालेका नेताहरूले बाहिर संसद पुनर्स्थापनाको माग गरे पनि भित्रभित्रै चुनावी तयारी गरिरहेको बताएका छन्। नेकपाको एकता सन्देश सभाको क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्दा आफूले जनता र नेता चुनावको तयारीमा लागेको देखेको बताए। संसद पुनर्स्थापनाको लागि सर्वोच्च अदालतमा परेको मुद्दालाई लिएर चुनाव नहुने हो कि भन्ने चिन्ता नगर्न प्रचण्डले आग्रह गर्दै एमाले पनि चुनावी तयारीमा लागिरहेको जानकारी दिएका हुन्।
नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव नेपालले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिएर जिताउन जनतासँग अपील गरेका छन्। शनिबार पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै उनले जनताको विश्वास गरेर जिम्मेवारी दिएमा त्यो आफूहरूको लागि अर्को एउटा महत्त्वपूर्ण अग्नि परीक्षा हुने बताएका छन्। आजसम्म देशभक्ति र जनसेवाको भावनालाई केन्द्रमा राखेर राजनीति गर्दै आएको दावी गर्दै उनले अबको पालो आफ्नो पार्टीलाई एकपटक मौका दिनुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय युवा पुस्ता अर्थात् जेनजीले अघि सारेका सुशासन र भ्रष्टाचार अन्त्यका नाराहरूलाई आफ्नो पार्टीले पूर्ण रूपमा साथ दिएको नेपालको भनाइरहेको छ। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने र नागरिक अधिकार कटौती गर्ने जस्ता निरङ्कुश कदमका विरुद्ध आफूहरू सधैँ लडिरहेको भन्दै उनले युवाहरूको माग जायज भएकै कारण जेनजी पुस्ताका हजारौं साथीहरू आफ्नो पार्टीमा आबद्ध भइरहेको दावी गरेका छन्। सुशासनको पक्षमा आवाज बुलन्द गर्दै सरकारलाई पटक पटक मागपत्र बुझाएको र जनताको माझमा गएर सङ्घर्ष गरेको स्मरण गरेका नेपालले इमान्दारिताको राजनीति र जनताको चाहना साकार पार्न आफ्नो पार्टी दृढ संकल्पको साथ अगाडि बढेको भन्दै सबैलाई एकताको अभियानमा जोडिन आग्रह गरेका छन्। सरकार फागुन 21मा चुनाव गराउने तयारीमा लागिरहँदा दुई ठूला दलहरू भने संसद पुनर्स्थापना गराउन कसिएका छन्। विघटित संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभा बिउताउने कसरत तीव्र बनाएका छन्। दुवै दलले आफ्ना विघटित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर सङ्कलन गरिरहेका छन्। बहुमत सांसदको हस्ताक्षर सर्वोच्च अदालतमा बुझाउने दुवै दलको तयारी रहेको छ। अन्य दलहरूको पनि सहमति जुटाउने प्रयास भइरहेको एमाले नेत्री सुनिता बरालले जानकारी दिएकी हुन्। एमालेको तर्फबाट निवर्तमान प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले सर्वोच्च अदालतमा मक्सिर 10 गते रिट दायर गरेका थिए। नेकपा एमाले कानुन विभागका उपप्रमुख धर्मराज रेग्मीले एमाले एक ढिक्का भएर निर्णय गरिसकेको र काङ्ग्रेसले पनि धेरै सांसदको हस्ताक्षर जुटाएर गए अदालतले मनोविज्ञान बुझ्ने बताएका छन्। तर सरकारलाई केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न जेनजीहरूले नै दबाब दिँदै आएका छन् भने यता नेकपा एमालेका नेताहरूले एमालेलाई छोए देश नै ठप्प पार्ने चेतावनी दिँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशको कार्यकारी प्रमुख भएर सेवा गर्ने आफ्नो चाहना रहेको खुलासा गरेका छन्। काठमाडौँमा शनिबार आयोजित जेनजीसँगको अन्तर्क्रियामा बोल्दै उनले आगामी निर्वाचनमा आफ्नो पार्टी पनि चुनावी मैदानमा उत्रने र जनताले विश्वास गरेमा प्रधानमन्त्री बनेर देशको मुहार फेर्ने संकल्प गरेका हुन्। विगतमा बन्दुक बोकेको, जेल बसेको र किताब पढेको अनुभव सुनाउँदै उनले अब नयाँ उद्योग धन्दा चलाएर र काम गरेर देश बनाउने योजना रहेको बताए। यो देशलाई राम्रो बनाउने हाम्रो सपना रहेको छ। हामीले बन्दुक पनि बोक्यौं, जेल पनि गयौं, किताब पनि पढ्यौं, अहिले नयाँ उद्योग धन्दा पनि चलाउँछौं, काम गर्छौं। यदि नेपालका किसान, मजदुर, बुद्धिजीवी, व्यापारी, मध्यम वर्गले, सहरले, गाउँले हामीलाई मौका दिनुहुन्छ भने तिमीहरू एकचोटि गरेर देखाउन भनेर तपाईहरूले जिम्मा दिनुहुन्छ भने एकचोटि देशको नेतृत्वमा पुगेर कार्यकारी प्रमुख भएर गोरु जस्तै जोतेर देशको सेवा गर्ने चाहना पनि नेकपा माओवादीको रहेको छ, त्यो हामी गर्छौं। महासचिव विप्लवले आगामी फागुन 21 को लागि तय गरिएको निर्वाचन हुनेमा भने गम्भीर शङ्का व्यक्त गरेका छन्। सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले निर्वाचन गराउने कुरामा कसैको विश्वास नरहेको टिप्पणी गर्दै उनले प्रहरी र कर्मचारीको खस्किएको मनोबल, लुटिएका हतियार फिर्ता नहुनु र राज्यसँग रकमको अभाव जस्ता कारणले चुनाव अनिश्चित रहेको दावी गरेका छन्। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीभित्र विभाजनलाई अस्वीकार गर्दै आत्मसमर्पण पनि मन्जुर नहुने बताएका छन्। एमालेको 11औं महाधिवेशनपछि आयोजित आफ्नो पक्षका नेता तथा कार्यकर्ताको शनिबार आयोजित भेलालाई सम्बोधन गरेका पोखरेलले अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति असन्तुष्टि जनाएका हुन्। ओलीको आफू नै एमाले हो भन्ने भनाइ उचित नरहेको तर्क गरेका छन्। अध्यक्ष ओलीलाई प्रश्न गरेका पोखरेलले भने, म जे बोल्छु त्यही हो। एमाले भनेको सुन्दा नि आङ सिरिङ्ग हुन्छ, म भएन भने एमाले हुन्न, यो भनेको के हो? उनले पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउनु पर्ने बताए। विभाजन अस्वीकार गर्छौं तर आत्मसमर्पण पनि मन्जुर छैन। नेतृत्वले आफ्नो कमी कमजोरी स्वीकार नगरेमा कम्युनिस्ट पार्टी नै सकिने उनको भनाइरहेको छ। उनले 11औं महाधिवेशनमा गरेको प्रतिस्पर्धालाई इङ्गित गर्दै अब यसले निरन्तरता पाउँछ, विचार विधिको लडाईँ जारी रहन्छ, यो त सुरुवात हो, ईश्वर पोखरेलको भनाइ रहेको छ। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीको 11औं महाधिवेशनमा स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण नबनेको भन्दै नेतृत्वप्रति असन्तुष्टि पोखेका छन्। ईश्वर पोखरेल समूहले आयोजना गरेको समीक्षा भेलापछि सञ्चारकर्मीसँग बोल्दै उनले महाधिवेशनको क्रममा प्रतिनिधि छनौटदेखि बन्द सत्र र निर्वाचनसम्म नै पार्टी संरचनाको चरम दुरुपयोग भएको आरोप लगाएका छन्। संगठन विभाग लगायतका निकायहरूलाई प्रयोग गरेर आन्तरिक लोकतन्त्रलाई अस्वस्थ बनाइएको भन्दै उनले यसले पार्टीको लोकतान्त्रिक अभ्यासमाथि नै गम्भीर प्रश्न खडा गरेको टिप्पणी गरेका छन्। लोकतान्त्रिक प्रक्रियामा सहभागी भएपछि मत परिणामलाई सहजै स्वीकार गर्ने बताए पनि भट्टराईले पार्टीभित्रको वैचारिक लडाईँ नरोकिने स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीका सकारात्मक प्रस्तावहरूलाई समर्थन गर्ने तर पार्टीमा काखा र पाखा गर्ने, गुटबन्दी गर्ने वा कसैको मानमर्दन हुने गरी पक्षपातपूर्ण व्यवहार भएमा त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। भट्टराईले आगामी निर्वाचन र बाहिरी प्रतिस्पर्धामा भने पार्टीलाई जिताउन आफूहरू एकजुट भएर लाग्ने प्रतिबद्धता गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको विषम परिस्थितिमा पार्टीको काँधमा ठूलो जिम्मेवारी रहेको बताएका छन्। पार्टीको 11औं महाधिवेशनबाट नवनिर्वाचित केन्द्रीय कमिटिको प्रथम बैठकलाई सम्बोधन गरेका उनले केन्द्रीय कमिटिले निष्ठा र उत्साहको साथ उक्त जिम्मेवारी पूरा गर्नुपर्ने बताएका हुन्। उनले पार्टीभित्र समय समयमा केही समस्या देखिए पनि आगामी दिनमा यस्ता कमजोरी प्रकट नहुन् भन्नेमा सबै सचेत हुनुपर्नेमा जोड दिएका छन्। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पास गरेको नीति अनुसार अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, हामी तालमा अगाडि बढ्नेछौँ। उनले पार्टीभित्रका असन्तुष्टि सार्वजनिक सञ्चार माध्यममा गएर नपोख्न र केही असहमतिसँगै असन्तुष्टि भए नेतृत्व समक्ष मौखिक वा लिखित रूपमा पेश गर्न आग्रह गरेका छन्। समाज र सामाजिक प्राणी हुनुको नाताले अनुशासन अनिवार्य रहेको छ। उन्नत समाज निर्माणको अग्रदस्ता राजनीतिक पार्टी र तीमध्ये पनि अग्रदस्ताको रूपमा रहेको एमाले भित्र दृढ अनुशासन अपरिहार्य रहेको छ। एमालेको विरुद्ध अनेक भरम फिजाइएको भन्दै उनले यस्ता कुराबाट प्रभावित नहुन नेताहरूलाई आग्रह गरेका छन्। अब एमाले भित्र कुनै गुट र प्यानल नभएको भन्दै अध्यक्ष ओलीले एक ढिक्का भएर अगाडि बढ्नुपर्ने स्पष्ट पारेका छन्। हाल देश अप्ठ्यारो अवस्थामा रहेको उल्लेख गरेका ओलीले त्यो अप्ठ्यारोबाट सहज बाटोमा ल्याउने काम एमाले नै गर्ने दाबी गरेका छन्। उनले सुशीला कार्की नेतृत्वको सरकार ढल्नु पर्ने, अब नेकपा एमाले नै सरकारमा जाने दाबी पनि गरेका छन्। ओलीले पार्टीलाई एकताको भावनाको साथ अगाडि बढाउने प्रतिबद्धता गरेका छन्। नीतिहरूमा एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। अध्यक्ष ओलीले टोल टोलमा सुरक्षा समिति बनाएर जनताको सुरक्षाको काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। नेकपा एमालेका नेता महेश बर्तौलाले राष्ट्रपति समक्ष संसद पुनर्स्थापनाको घोषणा गर्न माग गरेका छन्। राष्ट्रपति स्वयं संविधानको परिपालक र संरक्षकको भूमिकामा रहेकाले संविधान सम्मत निर्णय नहुनबाट उत्पन्न संवैधानिक सङ्कटको समाधान पनि राष्ट्रपतिकै पहलमा हुनुपर्ने बताएका छन्। संवैधानिक असावधानी र कमजोरीको कारण सार्वभौम नेपाली जनताले निर्वाचित गरेको सर्वोच्च प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभा षड्यन्त्रमूलक र असंवैधानिक ढङ्गबाट विघटन भएको उनको भनाइरहेको छ। संसद विघटन विरुद्ध दर्जनौं रिट निवेदनहरू अदालतमा दर्ता भई विचाराधीन अवस्थामा रहे पनि संवैधानिक कमजोरी राष्ट्रपति तहबाटै भएकाले त्यसलाई सच्याउने जिम्मेवारी सोही तहबाट हुनुपर्ने बर्तौलाको तर्क रहेको छ। अदालतको आदेश कुर्न नपरी विगतका नजिरको आधारमा राष्ट्रपति स्वयंले संसद पुनर्स्थापनाको घोषणा गरी बैठक गर्नुपर्ने बर्तौलाको भनाई रहेको छ। बर्तौलाले विगतको नजिर स्मरण गराउँदै तत्कालीन राजा ज्ञानेन्द्रले 8 जेठ 2059मा विघटन गरिएको प्रतिनिधि सभा अदालतको आदेश बिना 11 वैशाख 2063मा घोषणा मार्फत पुनर्स्थापना गरेको उदाहरण समेत प्रस्तुत गरेका छन्। नेपाली कांग्रेसका युवा नेता डाक्टर सुनिल शर्माले खोटाङ जिल्लाका बासिन्दाहरूको लागि जुनसुकै रोग लागे पनि निशुल्क उपचारको व्यवस्था गरिदिने घोषणा गरेका छन्। डाक्टर शर्माले सञ्चालन गरेका दुई अस्पताल काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसी र विराटनगरको नोबेल अस्पताल मार्फत खोटाङवासीहरूलाई निशुल्क उपचार प्रदान गरिन लागि छ। यो सुविधा सधैँको लागि नभई सीमित अवधिको लागि मात्र हो, तर यसले जिल्लाका गरिब तथा विपन्न परिवारहरूलाई ठूलो राहत दिने विश्वास गरिएको छ। शर्माको मुख्य उद्देश्य भनेको पैसाको अभावमा उपचारबाट वञ्चित हुने नेपालीहरूलाई सहयोग गर्नु रहेको छ। यो पहललाई उनले राजनीतिक दलको सीमाभन्दा माथि नै राखेका छन्। शर्माको यो अभियान हलेसी महादेवको नाममा समर्पित रहेको छ र उनको भविष्यका साथीहरूको सम्झनामा सञ्चालित रहेको छ। उनी राजनीति गर्दा पनि समाजसेवा र पुण्य कमाउने उद्देश्य बोकेर सक्रिय रहेका छन्। यो कार्यक्रम खोटाङका 8 स्थानमा सञ्चालन हुने निशुल्क स्वास्थ्य शिविरहरूबाट सुरु हुनेछ। डाक्टर शर्मा नेपाली कांग्रेसका प्रभावशाली युवा नेता हुन्। शर्माले काठमाडौँ मेडिकल कलेजको अध्यक्षको जिम्मेवारी सम्हालेपछि अस्पतालले देशभर निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएको छ। उनको नेतृत्वमा पूर्वी नेपालदेखि सुदूरपश्चिमका विकट जिल्लाहरू जस्तै हुम्ला, डोटी, बाजुरा, कालीकोट, मुगु, रोल्पा, पूर्वी रुकुम, डडेलधुरा लगायतका ठाउँमा दर्जनौं शिविरहरू आयोजना भएका छन् भने यी शिविरहरूबाट हजारौं विपन्न नागरिकहरू लाभान्वित भएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले नारायणी नदीबाट तल्लो तटीय क्षेत्रमा हुने कटान चितवन नवलपरासी क्षेत्रको समग्र विकासको लागि 225 मेगावाटको सप्तगण्डकी बहुउद्देश्यीय जलाशययुक्त जलविद्युत आयोजना निर्माण गरिनुपर्ने बताएका छन्। चितवन उद्योग वाणिज्य संघले शनिबार नारायण घाटमा गरेको स्वागत तथा छलफल कार्यक्रममा मन्त्री घिसिङले धार्मिक रूपमा महत्त्वपूर्ण मानिने देवघाट क्षेत्रलाई नडुबाउने गरी सप्तगण्डकी जलविद्युत आयोजना बनाएर त्यसभन्दा माथिल्लो तटीय क्षेत्रमा भने बुढीगण्डकी तनहुँ जस्ता जलाशययुक्त आयोजनाको लाभ लिनुपर्ने उल्लेख गरेका छन्। सप्तगण्डकी आयोजनाको पहिचान धेरै पहिला भए पनि बाँधको उचाइ केही घटाएर देवघाट क्षेत्रलाई नडुब्ने तथा अझै सुन्दर बनाउने गरी आयोजनाको विकास गर्न सकिने घिसिङको भनाइ रहेको छ। उदयपुरको त्रियुगा नगरपालिका 2 जोगीदह हाट खुला चोकमा दाजुले धारिलो हतियार प्रयोग गरी भाइको हत्या गरेका छन्। घटनामा आमा गम्भीर घाइते भएकी हुन्। जिल्ला प्रहरी प्रमुख एसपी राजन पाचगाईका अनुसार दाजु 43 वर्षीय युवराज राईले आफ्ना कान्छा भाइ 30 वर्षीय धर्मराज राईको हत्या गरेका हुन्। आमा अन्दाजी 56 वर्षीय रूपमायाको समेत हत्याको प्रयास गरी गम्भीर घाइते बनाएका हुन्। मादक पदार्थ सेवन गरी घर पुगेका उनले आमासँग पैसाको कुरामा विवाद गरी 81 मरणासन्न हुने गरी कुटपिट गरी टाउकोमा धारिलो हतियारले प्रहार गरेका हुन्। कुटपिटबाट आमा घाइते भएपछि उपचारमा गएको मौका छोपी भाइको हत्या गरेका थिए। आमा र दुई छोरा गरी 3 जना मात्र सो घरमा बस्दै आएका थिए। घटनास्थल वडा नम्बर 1 र 2 को सिमानामा पर्छ। हत्या गरी फरार रहेका युवराजको प्रहरीले खोज तलास गरिरहेको एसपी चापागाईले बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशको मयमनसिंह जिल्लामा एक हिन्दू युवकको विभत्स हत्या भएपछि त्यहाँको सुरक्षा व्यवस्था र साम्प्रदायिक सद्भावमाथि गम्भीर प्रश्न उठेको छ। 27 वर्षीय दिपु चन्द्र दासको हत्या गरी शवलाई रुखमा बाँधेर आगो लगाइएको अवस्थामा फेला पारिएपछि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले यस घटनाको कडा विरोध गरेका छन् भने यस घटनामा संलग्न रहेको आरोपमा 7 जना शङ्कास्पद व्यक्तिहरू पक्राउ परेका छन्। स्थानीय प्रहरीका अनुसार ती युवकलाई सुरुमा निर्मम रूपमा कुटपिट गरिएको थियो र पछि आगो लगाएर मारिएको थियो। पछिल्लो समय बङ्गलादेशमा चर्किएको हिंसात्मक श्रृङ्खलाको बीच यो घटना सार्वजनिक भएको हो। एकपछि अर्को गर्दै भएका यस्ता हिंसात्मक घटनाले बङ्गलादेशको राजनीतिक र सामाजिक अवस्थालाई थप अस्थिर बनाएको छ।
संघीय अनुसन्धान एजेन्सी एफआईए को विशेष अदालतले शनिबार पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक ए इन्साफ पीटीआई का संस्थापक इमरान खान र उनकी पत्नी बुशरा बीबीलाई 17 वर्षको जेल सजाय सुनाइएको छ। अदालतको आदेशको प्रतिलिपिबाट उद्धृत गर्दै डनले रिपोर्ट गरे अनुसार दुवैलाई 1 करोड 64 लाख रुपियाँ जरिमाना गरिएको छ। कानुन अनुसार जरिमाना तिर्न असफल भएमा थप जेल सजाय हुनेछ। इमरानलाई पाकिस्तान दण्ड संहिताको धारा 34 साझा इरादा र 409 आपराधिक विश्वासघात अन्तर्गत 10 वर्षको कारावास र भ्रष्टाचार रोकथाम ऐनको धारा 5(2) सरकारी कर्मचारीहरूद्वारा आपराधिक दुर्व्यवहार अन्तर्गत 7 वर्षको कारावासको सजाय सुनाइएको छ। उनकी श्रीमती बुशरा बीबीलाई पनि सोही प्रावधान अनुसार कुल 17 वर्षको जेल सजाय सुनाइएको छ। यस वर्षको अक्टोबरमा इमरान र बुशरा बीबीले सबै आरोपहरू स्वीकार गरी यो पाकिस्तानी प्रधानमन्त्रीलाई राजनीतिबाट अयोग्य ठहर गर्न मनगढन्त र राजनीतिक प्रतिशोध भएको बताएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।